सचिवज्यूहरू, पत्रकार साथीहरू, मिति 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ठुलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु र घाइते साथीहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णय अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास सचिव रहने व्यवस्था गरिएको छ। आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजना र स्वीकृत गरिनेछ। समितिले कोषबाट खर्च हुने कार्यक्रम स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरीमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य बैंक सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 4 70004 रहेको छ। यो तपाईहरुलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित बैंक खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोध सहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ।
अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोषमा जम्मा हुने रकम कम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईहरूलाई चाहिँ जानकारीको लागि दिन चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मलमलाइज, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720। यति भन्दै यहाँहरूको केही जिज्ञासा छ भने अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले पनि केही बोल्नुहुनेछ। यहाँहरूको केही जिज्ञासाको लागि अनुरोध गर्दछु। क्वेसन।
तिनवटा मात्रै लिउँ, तिनवटा मात्रै लिउँ ल। समावेशी गरौँ न।
नमस्कार, म कमला अर्याल, नेपाल टेलिभिजनबाट। सरकारले यो भनौँ न यो जुन आन्दोलनका क्रममा जुन संरचनाहरू जलेर खरानी भएको छ त्यसको पुनर्निर्माणका लागि जुन यो कोष बनाइरहेको छ, यो सरकारले चाहिँ यो पुनर्निर्माणको काम चाहिँ कोषमा पैसा आउन सुरु गरेपछि गर्छ अथवा सरकारले योभन्दा अगाडि नै खर्च कटौती गरेर स्रोतको जोगो त गरिसकेको छ, अथवा यो कोषमा पैसा आउन भन्दा अगाडि पनि यो सुरु गर्छ, यस विषयमा एउटा प्रश्न पारिदिनु होला। र अर्को कुरा चाहिँ मन्त्रीज्यूले भर्खर भन्नुभएको जस्तो यो विभिन्न मन्त्रालयहरूमा चाहिँ काम ढिलासुस्ती हुँदाखेरि चाहिँ गुनासो जसो सेवाग्राहीले गुनासो गर्न पाउने जुन व्यवस्था छ यसको कार्यान्वयनको पक्ष कस्तो हुन्छ? जस्तो गुनासो त धेरै योभन्दा अगाडिका सरकारहरूमा पनि हेरो सरकारहरूमा धेरै गुनासो आएका छन्। अनि यो चाडबाडका बेलामा वाणिज्य विभागतिर पनि धेरै गुनासाहरू आएका छन्, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो भएको अवस्थामा अब यो नयाँ सरकार गठन भएको सन्दर्भमा चाहिँ यो सरकारले चाहिँ यो गुनासो सुनवाईको कार्यान्वयन चाहिँ कसरी गर्छ, यस विषयमा प्रश्न पारिदिनु होला। धन्यवाद।
कसलाई जवाब दिनु पर्ने? अब
हजुरले पनि गर्नु पर्ला,
हजुरले गर्नुभयो, अर्थमन्त्रीजीले गर्नुभए पनि हुन्छ। अनि भौतिक।
त तिनटै लिउँ अनि त्यसपछि गरौँ।
होइन, पहिला उहाँको जवाब दिइहाल्नु, अर्को सोध्दै गर्नुहुन्छ नि। साथीहरू सबैलाई नमस्कार। माननीय योजना तथा सहरी विकास मन्त्रीजी, सचिवहरू, अब तपाईँले सोध्नुभएको प्रश्नको सन्दर्भमा पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेको छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू त्यो तुरन्तै पुनर्स्थापना गर्नुपर्छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले फुकुवा गर्दै जान्छौँ। अहिले चाहिँ निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भनेर हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय परियोजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवजीले गर्नुहुन्छ। उहाँ यसको चाहिँ त्यो कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ। र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ, त्यो चाहिँ महालेखानियन्त्रक कार्यालयले गर्छ। हस्, धन्यवाद। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो, ए गुनासो कसरी कारण हुन्छ? त्यो त यस्तो हो, कानुन विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेको गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नगरेको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउने बित्तिकै त्यो घटेर अहिले 6,000मा झरेको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा गर्ने होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, फर्केर बस्यो। अहिले त्यो भएको छैन। एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यो अब यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेर गरेका छौँ। सबै कुरा मेरो सचिवलाई जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत चाहिँ त्यो गराउनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश, मौखिक आदेश भएर काम चाहिँ हुँदैन। अब उहाँहरूले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, मतलब के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई गुनासो स्थितिमा कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। त्यो गुनासो गर्ने मान्छे पनि धेरै रेस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति रहन्छ। 60% भन्दा बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका छौँ, कतिपय दीर्घकालीन छौँ। त्यही भएर यो व्यवस्थापकीय तीव्रता होइन, एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने, त्यसले काम गर्ने हो। हस्,
ल भाइ
नमस्कार, म गोपाल सुवेदी, गोर्खापत्रबाट। यो हामीले पुनर्निर्माण सुरु त गर्न लागेका छौँ, हाम्रो चाहिँ क्षति चाहिँ कति भएको भन्दा हामीले केही एकुमुलेटेड डेटा पाएको छौँ कि छैनौँ? यति अर्ब खर्बको क्षति हुने भयो, त्यसको पुनर्निर्माण गर्न कति लाग्छ भन्ने त्यो डेटा केही आएको छ कि छैन? प्राइभेट सेक्टरले त नर्मल्ली एस्टिमेट गरिसकेको छ, हाम्रो गभर्मेन्ट पब्लिक सेक्टरमा कति हो त त्यो एउटा कुरा। अनि अर्को हामीले यो
समितिले काम सुरु गर्यो, समितिले काम सुरु गर्यो।
गरिसक्यो। ल अर्को
अनि अर्को कुरा चाहिँ हामीले यो जुन अहिले कोष बनाउँदैछौँ, यसको एक्सपेक्टेड सोर्समा हामीले नेपाली मात्रै टार्गेट गरेर हो कि डोनर एजेन्सीहरूको अरू कन्ट्रीहरूको सहायतालाई पनि यही फन्डमा राखेर केन्द्रीकृत गरेर चलाउन खोजेको हो। किन विगतमा फेरि विभिन्न प्रोजेक्ट बनाउँदै जाने, फन्डको बेलामा नदिने देख्दा कहिले के प्रोजेक्ट बोकेको छ गएको छ, कहिले के गएको छ, त्यो खालकोबाट त चल्दैन हो कि अब कसरी गर्छ? यो वान डोर मेथडबाटै जान्छ कि के छ, त्यो चाहिँ अलिकति बताइदिनु होला।
अरू कसैको?
जस्तो अहिले यो भौतिक पूर्वाधार मन्त्रीलाई एउटा प्रश्न, अहिले जुन यो चाडबाडको बेला छ, प्राकृतिक प्रकोपले देशभरिमा धेरै पहिरोहरू खसिरहेको देखिएको छ होइन। अब यो 3-4 दिनसम्म पनि पहिरो नहटेको उदाहरण पनि अहिले आइरहेको छ। अलिकति कम उपकरणहरू प्रयोग भयो भन्ने कुरा आइरहेको छ। यो बारेमा अलिकति मन्त्रीजीले प्रश्न पारिदिनु पर्यो। त्यो उपकरणहरू पर्याप्त नभएर हो कि पुग्न नसकेका कारण हो कि किन त्यस्तो ढिलाइ भइरहेको छ?
म अलिकति राखिहालौँ। ल,
मन्त्री, एउटा जिज्ञासा छ मेरो, म पनि गोर्खापत्रबाटै हो, एउटा के जिज्ञासा छ कि हाम्रो 2036 सालमा यो नारायणगढ मुगलिन सडक निर्माण भएको, त्यस बेलादेखि अहिलेसम्म सङ्घीय राजधानी काठमाडौँको लाइफ लाइनको रूपमा हामीले लिँदै आएका छौँ। त्यो बन्द हुँदाखेरि हाम्रो सङ्घीय राजधानीमा आवाजावत जो आयात निर्यात सुचारू हुने, त्यो खुल्ला के अरे बन्द हुँदाखेरि नहुने, खुल्दाखेरि हुने, त्यसको विकल्प हामीले केही सोच्न सक्छौँ मन्त्रीजी? अहिले चाहिँ अब चाडबाडको बेलामा पुरै अवरोध भइरहेको छ। त्यो अवरोध हुनु भनेको मुलुक नै अवरोध हुनु हो। यो पूर्वबाट पश्चिमबाट सबै काठमाडौँ आउने सवारी साधनहरू, माल सामानहरू त्यही भएर आउनु हो। अनि अहिले हाम्रो चाहिँ बिपी राजमार्गको अवस्था चाहिँ त्यस्तै छ। यस बेलामा त्यो राजमार्गको कुनै विकल्प खोज्न हो कि मुगलिन हाम्रो नारायणगढ?
धन्यवाद। यो जुन अहिले बाढी पहिरोको जो विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्चाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिरबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ।
त्रिभुवन राजमार्ग बाई रोड भनौँ न,
र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
राति पनि छ
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब 1-1.5 महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग।
कन्टेनर
त्यो कारणले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तुइनखोला होइन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ।
भइसक्यो।
त्यसमा हामीले एकदमै फुल्ली इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोइड गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मुगलिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो हामीले टु लेन एक्सटेन्सन गऱ्यौँ। त्यो वास्तवमा त्यसको चाहिँ विकल्पमा पारीबाट लानुपर्ने हो कि भन्ने पनि एकदमै चाहिँ त्यो एकदमै सही विषय उठाइएको छ। त्यसमा हामी जानुपर्छ भन्ने पनि हामीलाई लाग्छ। तर अब यो हामीले फास्ट ट्र्याकहरू पनि अब फास्ट ट्र्याक सम्पन्न भइसकेपछि एउटा विकल्प त हाम्रो ठुलो विकल्प त त्यहाँ आउँछ नै। तर मुगलिन नारायणघाटको हकमा चाहिँ हामीले पारिपट्टिको चाहिँ स्पेसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ छलफलमा ल्याएका छौँ। अरू विकल्पहरू केही ब्रिजहरू नबनेर त्यो विकल्पहरूलाई हुँदा हुँदै पनि युज गर्न नसकेको अवस्था पनि छ। त्यसलाई तत्कालै हामीले सम्पन्न गर्नुपर्नेछ। र अहिले अर्को क्षतिको विवरणको सम्बन्धमा क्षतिको विवरण चाहिँ हामीले अहिले देशभरिबाट चाहिँ मूल्याङ्कनकै चरणमा छ। एउटा एसेसमेन्ट चाहिँ आएको छ, कति बिल्डिङ चाहिँ क्षतिग्रस्त भयो, कति बिल्डिङलाई तत्काल मर्मत गर्न सकिन्छ भन्ने कुरा एउटा विवरण आइसकेको छ। त्यसको डिटेल जुन एस्टिमेसन चाहिँ आएको छैन। टेन्टेटिभ रूपमा हामीले 1 खरबभन्दा बढीको चाहिँ क्षति छ भन्ने हिसाबले हामीले टेन्टेटिभ एस्टिमेसन गरेको छ। धेरै संरचनाहरू चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त रूप अवस्थामै छन् हैन। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले डिटेल डिजाइनको लागि अहिले सरकारले एउटा समिति पनि गठन गरेको छ। यो अनि यो हाम्रो यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै चाहिँ टिमहरू पनि मोबिलाइज गरेका छौँ यो यसको विवरण लिनलाई। र सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोग अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महान अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको पुनर्निर्माण गर्न हामीले पनि सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
एउटा दोहोरो पक्ष पर्दैन भन्नुभएको थियो, दोहोरो खर्च पक्ष भनेर पर्दैन।
हजुर,
यो पहिला पहिला जुन मेकानिजमबाट पुनर्निर्माण गरेका थियौँ हामीले त्यही मेकानिजम हो। अब अहिले आर्थिक वर्षको बिचमा बजेट शीर्षक थप गर्न पाइएन, त्यही भएर विकास समिति खडा गरेको कारण पनि त्यो, त्यही भएर हो। दोहोरो नपर्ने गरी यो कोषबाट गएको ठाउँमा बजेटबाट जाने हो।
अब सजिलो केही छ? यो कपी यो 2 मिनट छ, 1 मिनट यसो हेर्दा हेर्दै बोल्नु।
तलै जानु
पठाउनु।
थोरै थोरै करेक्सन भएको छ हामी।
करेक्सन हुँदैछ, यो दिनु
नयाँ वर्तमान वनको कारणले
करेक्सन हुँदैछ।
हुन्छ, त्यही वेट गरेर हो कि।